दर्शक महानुभाव, ताजा गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी जानकारी लिएर आएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ आजको हेल्थ टिप्स अन्तर्गत दाँतको दुखाइ कम गर्ने 8 महत्त्वपूर्ण घरेलु उपायहरू। कहिलेकाहीँ त दाँत एकदमै दुखेर ज्वरो नै आउला जस्तो हुन्छ। कहिलेकाहीँ दाँत दुख्नु साधारण समस्या हो, तर कुनै बेला यसको दुखाइ असह्य नै हुने गर्दछ। दाँत दुख्दा कतिपय अवस्थामा अनुहार सुन्निने, टाउको दुख्ने लगायत समस्या पनि निम्तिने गर्दछ। साधारणतया अत्याधिक तातो, चिसो तथा दाँतमा टाँसिने खानेकुरा खाँदा, दाँत नमाज्दा, ब्याक्टेरियल संक्रमण हुँदा वा दाँतको जरा कमजोर हुँदा दाँत दुख्ने गर्दछ। हजुरहरूलाई यस्तो समस्या अहिलेसम्म परेको छ कि छैन कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। म भने अब यसको समाधान कसरी गर्ने त्यसबारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहिलेकाहीँ दाँत दुख्दा अस्पताल पुगिहाल्ने अवस्था पनि सम्भव नहुन सक्छ। यस्तोमा केही घरेलु उपाय अपनाएर दाँत दुखाइबाट आराम पाउन सकिन्छ। जस अन्तर्गत नम्बर 1 मा रहेको छ नुन पानीले कुल्ला गर्ने। मुखमा हुने हानिकारक ब्याक्टेरिया हटाउन मनतातो पानीमा नुन मिसाएर कुल्ला गर्न सकिन्छ। यसले मौखिक स्वच्छता कायम राख्छ र दाँत दुखाइको प्राथमिक उपचारको रूपमा पनि काम गर्दछ। यसबाट दाँतमा अड्केको केही फोहोर पनि हटाउन सकिन्छ, जसकारण गिजा सुन्निने समस्या कम हुन्छ र दुखाइ कम पनि हुन्छ। यस्तै गरेर हामीले अर्को तरिका अपनाउन पनि सक्छौँ, फिटकिरीद्वारा निर्मूल पार्ने तरिका। एन्टिब्याक्टेरियल र एन्टिमाइक्रोबियल गुणले भरिपूर्ण फिटकिरीलाई पिसेर दुखेको ठाउँमा लगाएर 10 देखि 15 मिनेटसम्म छोड्ने र त्यसपछि कुल्ला गर्नुपर्दछ। साथै मनतातो पानीमा फिटकिरीको धुलो मिसाएर कुल्ला गर्दा पनि दाँतमा हुने ब्याक्टेरिया र दुखाइ कम हुन सक्दछ। त्यस्तै गरेर नम्बर 3 मा रहेको छ ल्वाङको तेलको प्रयोग। ल्वाङको तेल एन्टी इन्फ्लामेटरी गुणले भरिपूर्ण हुन्छ, जसले दाँत दुखाइबाट छिट्टै आराम दिन्छ। यसका लागि कपासमा ल्वाङको तेल मिसाएर दाँतको बिचमा गिजामा नलाग्ने गरी राख्नु पर्दछ। त्यसपछि केही समयका लागि आफ्नो मुख बन्द राख्नुपर्छ र आफ्नो टाउकोलाई अग्लो स्थानमा राखेर आराम गर्नुपर्दछ, जसकारण दुखाइ कम हुन थाल्छ। यसले दाँतको संवेदनशीलता पनि कम हुन्छ। त्यस्तै गरेर नम्बर 4 मा रहेको छ पुदिनाको रसको प्रयोग। पुदिनामा एन्टी इन्फ्लेमेटरी गुण पाइन्छ। पुदिनाले दुखाइ र सुन्निने समस्या कम गर्न मद्दत गर्दछ। यसलाई तातो पानीमा भिजाएर त्यसबाट रस निकाल्ने र अब यसलाई प्रभावित दाँतमा लगाउन सकिन्छ। यसले दुखाइ कम गर्न मद्दत गर्दछ। त्यस्तै गरेर नम्बर 5 मा रहेको छ हिङ र कागतीको रसको प्रयोग। सासको दुर्गन्ध, दाँत पहेँलो हुने समस्या वा दुखाइ सबैमा कागतीको रसको प्रयोग प्रभावकारी साबित हुन्छ। आधा चम्चा कागतीको रसमा एक चिम्टी हिङ मिसाएर लगाउनाले दाँतको जरा बलियो हुन्छ र केही मात्रामा दुखाइ पनि कम हुन्छ। त्यस्तै गरेर नम्बर 6 मा रहेको छ अम्बाको पातको प्रयोग। अम्बाको पातले मुखको स्वच्छता कायम राख्न मद्दत गर्दछ। साथै अम्बाको पातलाई पानीमा उमालेर कुल्ला गर्नाले पनि दाँतको दुखाइ कम हुन्छ। एन्टिब्याक्टेरियल गुणले भरिपूर्ण यी पात चपाउँदा दाँतको स्वास्थ्य पनि कायम रहन्छ। त्यस्तै गरेर नम्बर 7 मा रहेको छ घिउकुमारी जेलको प्रयोग। घिउकुमारी जेलको प्रयोग गिजा सुन्निएको समस्यामा प्रभावकारी हुन्छ। प्रभावित दाँतमा घिउकुमारी जेललाई लगाउन सकिन्छ। यसले गिजा सुन्निने समस्यालाई कम गर्छ र दुखाइबाट पनि राहत दिन्छ। त्यस्तै गरेर नम्बर 8 मा रहेको छ मरिचको प्रयोग। धेरै तातो र धेरै चिसो खानेकुरा खाएपछि दुखेको दाँतलाई ठिक पार्न कालो मरिचले सहयोग गर्दछ। यसका लागि कालो मरिच पाउडर र नुनलाई बराबर मात्रामा मिलाउने। अब यसमा केही थोपा पानी हालेर यसको पेस्ट बनाउन सकिन्छ। यो पेस्टलाई दुखेको ठाउँमा लगाएर केही
का लागि छोडिदिनु पर्दछ। यसले दाँत दुखाइमा तत्काल राहत दिन्छ। ध्यान दिनुपर्ने कुरा त दाँत दुखाइ कम गर्ने यी घरेलु उपाय गाउँघरमा पहिलेदेखि नै चलिआएका हुन्। दाँत दुखाइमा तत्काल राहत पाउन यी उपाय उपयोगी भए पनि यो दीर्घकालीन समाधान भने होइन। त्यसैले दाँतको दुखाइबाट दीर्घकालीन रूपमा राहत पाउन समयमै विशेषज्ञ चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्दछ। त्यसैले हजुरहरूको नजिकै रहेको डेन्टल क्लिनिक अथवा डाक्टरको सल्लाह बमोजिम हजुरहरूले दाँतको उपचार गर्नुहोला। यो त थियो आजको हेल्थ टिप्स अन्तर्गत दाँतको दुखाइ कम गर्ने 8 महत्त्वपूर्ण घरेलु उपायहरू भन्ने विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजको स्वास्थ्य सम्बन्धी जानकारी अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेको हेल्थ टिप्स सम्बन्धी तपाईको धारणा के कस्तो रहेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। ताजा गतिविधिको न्युज बुलेटिन स्वास्थ्य सम्बन्धी जानकारी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेट र स्वास्थ्य सम्बन्धी जानकारीको लागि ताजा गतिविधि हेर्दै गर्नुहोस्। नमस्कार।